नमस्कार दर्शकवृन्दहरू, आज भने इलामको माई नगरपालिका वार्ड नम्बर 9 स्थित सोक्तिम भन्ने ठाउँमा यहाँहरूलाई ल्याइपुर्याएको छु। यहाँ ल्याउनुको कारण विशेष गरी हामी तपाईँ पर्याप्त जग्गा जमिन भएकाहरूले कुनै खेतीपाती गरेका छैनौँ भने रबर खेती गर्न सकिन्छ भन्ने अध्ययनको निम्ति चाहिँ यो इलामको सोक्तिम भन्ने ठाउँमा उपस्थित भइसकेको छु रबर खेती हेर्नको लागि। विशेष गरी यस रबर खेती कहाँ, कसरी र कस्तो ठाउँमा लाउन सकिन्छ भन्ने विषयमा अवलोकन गर्नका निम्ति र बुझ्नका निम्ति यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, लागौँ आज रबर खेती सम्बन्धी विशेष जानकारीको लागि।
नमस्कार दर्शकवृन्दहरू, आज पनि तपाईहरुलाई चाहिँ अत्यन्तै रोमाञ्चक, आकर्षक र काम दिने खालको भिडियो लिएर चाहिँ यहाँहरू बीच उपस्थित भइसकेको छु। तपाईहरुले देख्नुभएको छ एकदमै घनाघोर जङ्गल र यहाँ चाहिँ एकदमै एकै स्टेपमा लगाइएका रुखहरू र रुखको फेदमा चाहिँ ससानो थैलोहरू पनि झुन्डिराखेको देखिराख्नु भएको छ। र तपाईहरुको दिमागमा आइसक्यो यो चाहिँ के हो त, यस्तो अनौठो तरिकाले यसरी चाहिँ थापेर यहाँ राखिएको र यो के चुँदै गरेको जस्तो देखिन्छ हैन। तपाईहरुलाई आज यही चाहिँ यो रुखहरूको बारेमा र यहाँ किन यसरी बाक्लो रुख लगाइयो र यो प्रत्येक रुखहरूमा चाहिँ किन बटुको जस्तो चाहिँ राखिएको छ त्यो चाहिँ सम्पूर्ण भिडियो चाहिँ तपाईहरुलाई आज देखाउनेछु। स्किप नगरी हेरिदिनु होला है त। यी क्लिपहरू देखिसकेपछि तपाईलाई थाहा भयो होला यो चाहिँ इलामको माई नगरपालिकाको सोक्तिम भन्ने ठाउँमा गरिएको रबर खेती। यो रबर खेतीमा चाहिँ तपाईहरुले ल्याएर आज रबर खेती सम्बन्धी सम्पूर्ण दृश्यहरू राख्नेछ। स्क्रिप्ट नगरी हेरिदिनु होला। र यता पनि एकदमै बाक्लो तरिकाले चाहिँ रबर रोपिएको छ र यहाँ चाहिँ प्रत्येक बोटहरूमा चाहिँ ससानो बटुकोहरू चाहिँ झुन्ड्याएको राखिएको हुँदो रहेछ र त्यसलाई चाहिँ चोट पारेर चाहिँ बीचबीचमा बग्ने ठाउँ पनि बनाइएको रहेछ। यो चाहिँ कसरी यो चाहिँ उठाउनु आइन्छ र कसरी जम्मा गरिन्छ यो पनि तपाईहरुलाई म देखाउनेछु। र यहाँ केही व्यक्तिहरूलाई भेटेर उहाँहरूसँग कुरा गरेर पनि तपाईहरुलाई यस सम्बन्धी जानकारी गराउनेछु। रबरको खेती चाहिँ यस्तो हुँदो रहेछ है। मैले चाहिँ धेरै समय अगाडि सुन्दै सुन्दै आएको रबर खेती चाहिँ कस्तो हुन्छ भनेर। अनि यसको चाहिँ यस्तो दाना पनि हुँदो रहेछ, चारवटा दाना यसरी जोडिएको दानाहरू फल्दो रहेछ। यसको सायद बिउहरू पनि यहीँ होला। यसको फल त खान मिल्दैन होला, तर फल चाहिँ लटरम्म फलेको रहेछ। तपाईहरुले यता पनि देख्नुहुन्छ पुरै झ्याप्पै यो ठाउँमा चाहिँ लगाएको रहेछ पुरा। यो अब पुरा बिउ लगाइराखेको छ हैन, पुरा दाना फलिराखेको छ। अब यहाँ रबर चाहिँ कति चाहिँ निस्किन्छ होला तपाईहरु आफै सोच्नुहोस्। र रबर खेती गरियो भने चाहिँ मलाई के लाग्छ भने यो बाँदरले पनि नखाने, अनि त्यहाँदेखि लगाइसकेपछि राम्रो पनि देखिने र हाम्रो वेस्ट जति पनि जग्गाहरू छ प्रयोगमा नआएको तिनीहरूमा चाहिँ यो रबर खेती लाउन सकिन्छ भन्ने मलाई लाग्छ है यो देखिसकेपछि। र यहाँ दिदीहरूलाई पनि म सोध्छु यो रबर खेती चाहिँ कस्तो रहेछ त भन्दाखेरि उहाँहरूले पनि बताइदिनु हुनेछ। थैलो थैलो परेकोहरू हुन्छ हुँदो रहेछ। रबर थाप्ने चाहिँ यस्तो हुँदो रहेछ पुरा। यहाँ चाहिँ तप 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 झर्ने हुँदो रहेछ यस्तो पुरै रबर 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 खेती रहेछ पुरै। दिदीहरू कहाँबाट आउनुभयो?
कमानबाट
चिया टिपेर आउनुभयो?
चिया टिपेर।
ए यो रबर चाहिँ कुन बेला निकल्छ?
यो बिहान नै काट्छ।
ए बिहानै यो लगिसक्छ यहाँदेखि?
11 बजी लान्छ गाडीमा।
ए एउटै पनि भरिएको देख्दिनँ र नि म त।
बिहान बिहानै काट्छ, राति 11 बजी उठाउँछ।
ए बिहान काट्छ भरे राति उठाउनु आउँछ?
होइन, 10 बजीतिर आउँछ उठाउनु।
ए बिहान लगाइराख्यो फेरि 10 बजीतिर उठायो।
उठाउँछ अनि बाटोमा निकालिदिइहाल्छ, गाडीले लान्छ।
ए ए ए चिया चाहिँ टिपिसकेर आउनुभएको?
हामी यहाँ छुट्टी मागेर आएको चिया टिपेर।
ए ए ए ए यहाँ त चिया पनि रहेछ अनि यो रबर पनि रहेछ नि त। यो कामदारहरूलाई चाहिँ रबरमा कहिले भेटिन्छ?
बिहान मात्रै भेटिन्छ।
बिहान मात्रै भेटिन्छ है?
बिहान 5:30 बजीतिर आउँछ।
ए अनि त्यहाँबाट यो रबर चाहिँ यस्तो रमाइलो रहेछ, यो बिचमा चाहिँ केही झार पनि नउम्रिँदो रहेछ क्या, धुम्म परेको होइन। यो खेती गरियो भने चाहिँ ऐसे हुने रहेछ। यो ठाउँमा चाहिँ ट्याक्क यो खिचेर राखिँदो रहेछ यसरी टक्क, अनि यसको चोप चाहिँ सर्र यहाँदेखि यहाँ झर्ने हुँदो रहेछ। पुरै दुध जस्तो हुँदो रहेछ, सेतो दुध जस्तो। अनि यहाँ त कति बोट छ क्या। अब यो तपाईँहरूलाई दृश्यमै तपाईँहरूले देखिराख्नु भएको छ। सबै बोटहरूमा चाहिँ यसरी राखिएको हुँदो रहेछ, थैलो झुन्डाएर राखेको हुन्छ। यहाँदेखि तप तप खसेर चाहिँ तल झर्ने हुँदो रहेछ। यहाँ अब कति कमाइ हुन्छ के हुन्छ भनेर बुझ्नको लागि चाहिँ मैले सम्बन्धित सञ्चालकलाई भेट्न पाएँ भन्ने लाग्छ, तै कोसिस चाहिँ गरिहेर्छु। यहाँ चाहिँ यस्तो दुध जस्तो जाम्दो रहेछ पुरै। रबर खेती चाहिँ ऐसै हुने रहेछ यो ठाउँमा चाहिँ। प्रत्येकलाई चाहिँ चोट लाउनु पर्ने रहेछ यो रबर खेती गर्दा चाहिँ। अब यो कहाँ निकासी हुन्छ, कहाँ प्रशोधन हुन्छ, त्यो चाहिँ बुझ्नको लागि चाहिँ निश्चित सञ्चालकलाई भेट्न पाए चाहिँ ठिक हुने थियो भन्ने मलाई लागिरहेछ। तैपनि यहाँ मान्छे चाहिँ कोही पनि भेटिरहेको छुइनँ। बिहान चाहिँ हुन्छ अरे, अनि अहिले चाहिँ हुँदैन। यहाँ त झन् पुरै आइराखेको रहेछ दुध पुरै। यहाँ चाहिँ थाप्नुपर्ने पुरा यस्तो रहेछ। हेर्नुहोस् त, रबर चाहिँ यसोदेखि बन्दो रहेछ है। रबर खेती देखिसकेपछि तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँ हेर्नुहोस् त। तपाईँहरूलाई पुरै चोटै चोट हुँदो रहेछ, यत्तिको चोट हुँदो रहेछ धेरै रबर निकालिसकेपछि। रबरमा चाहिँ प्रत्येकलाई चोट लगाएको हुँदो रहेछ, अनि त्यहाँदेखि थापिएको पनि हुँदो रहेछ। अनि यस्तो दाना पनि फल्ने रहेछ। सायद यसको बिउ कहीँ पाउँछ होला। प्रत्येकलाई चाहिँ एउटा एउटा बटुको चाहिँ चाहिने रहेछ यो चाहिँ, यो खेती गर्नुको लागि। र यो चिया हुने आसपासमा चाहिँ हुन्छ भनिसकेपछि यो पहाडी क्षेत्रमा हुन्छ होला जस्तो लाग्छ, किनभने यो त टन्नै रहेछ नि त यहाँ चाहिँ। र यसको के कति के पर्छ त्यो चाहिँ म बुझ्छु। पर कामदारहरू छ कि मान्छेहरू भेटेछ भने चाहिँ बुझ्न पनि सकिन्छ नि त, नत्र भने त सकिँदैन। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ठाउँमा आएर चाहिँ यो रबर खेती सम्बन्धी जानकारी लिन पाइँदो रहेछ र रबरमा चाहिँ कति कमाइ हुन्छ र यो खेती हेर्दाखेरि चाहिँ यो चाहिँ अब बाँदर लाग्ने वेस्ट जोकहरूमा लगायो भने चाहिँ राम्रो हुँदो रहेछ। बाँकी यसलाई यसको दाम के कति पर्छ त्यो बुझ्नको लागि चाहिँ म कोसिस गर्छु, कोही मान्छेलाई बिचमा भेट्छु कि। इलामको माई नगरपालिका पर्ने चाहिँ सोक्तिम भन्ने ठाउँ रहेछ,
माई नगरपालिकाको वार्ड नम्बर 9 सोक्तिम।
सोक्तिम रहेछ। यो ठाउँमा चाहिँ रबर खेती रहेछ अनि चिया बगान पनि टन्नै रहेछ। विशेष गरी रबर खेती चाहिँ एकदमै एक्स्ट्रा, यो चाहिँ अलिकति नौलो पनि लागेको, त्यसले गर्दाखेरि मलाई चाहिँ आज यो भिजिट गरिसकेपछि चाहिँ यहाँ एकजना दाइ हुनुहुँदो रहेछ, यो रबर खेती सम्बन्धी चाहिँ उहाँले देख्नुभएको, यो चाहिँ कसरी गरिन्छ, यो कसरी टिपिन्छ, यो लाउँदाखेरि कति वर्षदेखि चाहिँ यसरी चोपहरू निकाल्न सकिन्छ र यसको दाम कति छ त्यो पनि हामी बुझ्नेछौँ।
दाइ नमस्कार।
नमस्कार।
दाइ होइन, यहाँ रबर खेती त यस्तो राम्रो रहेछ, झ्याप्पै परेको, त्यो मुनि चाहिँ बसिरहँ जस्तो, काम पनि गरिरहँ जस्तो। यो कति वर्ष हो यहाँ लगाएको?
यो अहिले ठ्याक्कै चाहिँ 13 वर्ष लाग्यो यो रबर खेती।
13 वर्ष लागिसक्यो है,
13 वर्षमा यसको आम्दानी 8 वर्षदेखि सुरु भएको।
8 वर्ष सुरु भयो।
यो रोपेको 8 वर्षसम्म चाहिँ तपाईँको यसलाई मलजल गर्ने, अनि 8 वर्षदेखि चाहिँ यसले उत्पादन दिँदो रहेछ।
अँ ए अँ
एउटा बोटबाट यसले अन्दाजी तपाईँको दिन बिराएर यसलाई कटिङ गरिन्छ।
अँ ए अँ अर्को दिन
एउटा ब्लक एक दिन काटिन्छ, अनि त्यसलाई फेरि भोलिपल्ट ए पर्सिपल्ट अर्को ब्लक काटिन्छ।
अँ
यसको 1.5 लिटरसम्म चोप आउँछ।
1.5 लिटरसम्म चाहिँ
एउटा गाछबाट 1.5 लिटरसम्म चोप आउँछ।
चोप आउँछ। अनि त्यो यो चोप चाहिँ बाहिर निकासी हुन्छ कि यहीँ नेपालमै किनबेच हुन्छ, किन्न आउँछ?
यो चाहिँ अहिले के छ भने यहाँबाट यो माई नगरपालिका 9 सोक्तिम, यसबाट चाहिँ माई नगरपालिका 2 को के अरे त्यो सितलीमा यो चोपलाई चाहिँ प्रशोधन भनेको पकाउने काम गरेर तपाईँको यस्तो चाक्ला ढिप ढिप चाक्ला यो त्यहाँ त्यो जमाएर राख्छ कागज जस्तो बनाएर, अनि त्यहाँबाट चाहिँ अनि यो बिक्री चाहिँ इन्डिया नै हो।
हजुर हजुर ए अँ हजुर अँ त्यहाँ चाहिँ प्रशोधन गर्छ दुईमा चाहिँ। ए हजुर, इन्डिया नै जान्छ फेरि।
नेपालमा यस्तो छ जस्तो लागेन।
ए के छ यसो विचार गर्दाखेरि लिटरको कसरी पर्छ होला बजार रेट तपाईँले सुनेअनुसार?
यो अहिले काँचो चाहिँ यिनीहरूले लिँदाखेरि 88 रुपियाँ, होइन 88 होइन 28 रुपियाँ यिनीहरूले यहाँ तल पुर्याउँछ, त्यतिमा राख्छ।
88 रुपियाँ। ए काँचो चाहिँ 28 रुपियाँ, 28 रुपियाँ लिटर चाहिँ दिन्छ। प्रशोधन केन्द्रमा चाहिँ त्यतिमा लिन्छ। प्रशोधन केन्द्रले त्यहाँदेखि उता कतिमा बेच्छ त्यो तपाईँलाई थाहा छ?
यो त महँगो हो, यो तपाईँको आइसी 400 भन्दा माथि पर्छ अरे त्यो प्रशोधन गरेर त्यो जमाइसकेको चाहिँ।
ए प्रशोधन गरिसकेर त। ए यहाँ चाहिँ सुरुमा चाहिँ दुध दुहेर निकाले बित्तिकै।
बिहान चाहिँ फेरि यसको समस्या एउटा छ, बिहान जति पानी परेन यो चोप काटियो, पानी पर्दा चोप काटिँदैन।
हजुर हजुर हजुर
किन पानी पर्दा चोप काटिँदैन? चोप चाहिँ आउँछ, तर अब माथिबाट पानी परेपछि त्यो पानीसँग रुखबाट बगेर आउँदा त्यो चोप बिग्रिने सम्भावना हुन्छ।
हजुर। आउँदा ए पनेला भइहाल्छ, बिग्रिन्छ।
पानी परेको दिन चाहिँ काटिँदैन।
ए त्यस्तो चाहिँ यो चाहिँ हेर्दा त अत्यन्तै रमाइलो पनि रहेछ नि यो।
रमाइलो। अनि काम गर्ने यो यसको बैंस भएर आम्दानी दिँदाखेरि चाहिँ काम गर्ने मजदुर चाहिँ एकदम कम्ती लाग्ने।
ए यसको पक्ष चाहिँ
अब यो एरियामा तपाईँको 4जनाले म्याक्सिमम् यहाँ अब त्यसरी गाछीकै कुरा गर्ने हो भने 1500 गाछी होला,
हजुर हजुर 1500 गाछी।
गाछी होला। यसलाई 4जनाले बिहान काटिसक्छन्, तर हाफ मात्रै काटिन्छ है, आधा मात्रै, आधा अर्को ब्लक एक दिन बिराएर काटिन्छ,
चारजनाले काम गरिसक्छ त्यो, हाफ मात्र काटिन्छ। ए अर्को ब्लकमा दिनहुँ दिनहुँ चाहिँ त्यसबाट चोप निकालिँदैन, दिनै निस्किन्छ।
अनि दिनै निक्लिन्छ।
ए
दिनै चोप चाहिँ आम्दानी भयो, तर आधी ब्लक आज काट्यो, फेरि भोलि अर्को ब्लक, अनि पर्सि फेरि त्यही ओल्लो ब्लकमा आइगयो।
आज काट्यो अर्को हप्ता अर्को हप्ता। ए त्यसरी चलि नै रहेछ त्यो क्रम चाहिँ चलि नै रहन्छ।
चलिरहन्छ। कागज जस्तो तपाईँको अब एउटा डोब काटेको छ नि, यस्तो घेरा हानेको छ, त्यसलाई चाहिँ अब तपाईँको सेम कागज बराबर चाहिँ त्यो बोक्रो मात्रै निकाल्दै चाहिँ फेरि आइगयो, चोप आइगयो।
हजुर घेरा हानेको छ पुरै। फेरि तप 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 चुन, तप तप चुन थालिगयो।
अब त्यसलाई भोलि तुरुरो आउँछ नि, तप भन्दा पनि तुरुरै आउँछ, पहिले तुरुरो आउँछ, त्यहाँबाट अनि त्यो सकिँदै सकिँदै गएपछि मात्रै तप तप हुने हो।
तुरुरो ए तुरुरै आउँछ त्यो चोट लागेपछि। बिस्तारै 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 ए अन्त
अनि त्यहाँबाट फेरि अब यो ब्लक आज काटियो, अनि यो ब्लकलाई भोलि चाहिँ स्टोक राखियो, अर्को ब्लक काट्यो, पर्सि यहाँ आइहाल्यो।
हजुर स्टक राख्यो फेरि अर्को बेला। ए त्यो भरेको भरेको यो क्रम चलिरहन्छ दैनिक।
त्यो चलिरहन्छ त्यहाँको। तर यसको सिजन चाहिँ 6 महिना मात्रै हो।
6 महिना मात्र।
6 महिना फेरि यो पुरै तपाईँको चाहिँ नि यहाँ म यो छोडिदिनु पऱ्यो, यहाँ काम सरसफाइ मात्रै हुन्छ, चोप आउँदैन।
छोडिदिनु पऱ्यो। ए
6 महिना रेगुलर चोप आयो, 6 महिना फेरि बन्द हो।
6 महिना आएन। ए पछि यो चाहिँ अब चोप त निकालियो, त्यसको पनि बिक्री भइहाल्यो, यो काठ पनि बिक्री हुन्छ होला नि त।
यो काठ चाहिँ पछि यो नयाँ हामी यो बगानमा नयाँ बिरुवा लगाएको, अब त्यसले गर्दाखेरि यो काठ चाहिँ बिक्री हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ हामीलाई एकछिन थाहा भएन।
हजुर
अब यो चाहिँ अब पछाडि बुढो भइसकेपछि अब त्यहाँदेखि उता चाहिँ थाहा हुने भयो, यो निकासा
हजुर ए त्यो चाहिँ अहिलेसम्म चाहिँ अब काठको केही प्रयोग गरिएको छैन होइन?
गरिएको छैन। अनि यसको एउटा युज गर्न चाहिँ आगो चाहिँ तपाईँको छ्यासै छाउनै हुँदैन।
गर्दा
यो एरियामा आगो चैत वैशाखमा पुरै नियन्त्रण गर्नुपर्छ
ए ए त्यस्तो त्यो टिप्ने पुरै पुरै बल्ने पेट्रोल जतिकै हो।
पुरै। यो त पेट्रोल जतिकै भयो यो। अहिले मान्छेहरूले त्यो पोखेको लाप्टाहरू, त्यो चुहिएको माटोमा रहेको लाप्टाहरू त्यो लगाएर राख्छन्, बिहान यसो लाइटर पारेर सल्काएर आगो सल्काएपछि हररङ सजिलो।
अँ अँ हजुर। ए आगो सल्काउनु सजिलो। ए त्यसको लागि मतलब यो ज्वलनशील पनि रहेछ, ज्वलनशील एकदमै आगोले टिप्ने खालको।
यो त तपाईँको यहाँ पात झरेको लाँदा यताउति चुरोट बिडीहरू खानेहरूलाई पुरै नियन्त्रण गर्नुपर्छ।
अँ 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 पुरै डढेलो जान्छ।
छ्यासै मात्रै छोयो भने यो सबै डढेर जान्छ।
यो त अब एकदमै यो त झ्याप्प तरिकाले हेर्दा पनि राम्रो, विषादी पनि हो।
अनि यो विषादी पनि हो, विषादी हो। पाउलाको बेलामा गाई बस्तुले खायो भने, त्यो पाउला खायो भने डेट भइहाल्छ।
अँ डेड भइहाल्छ। अब वस्तु भाउ त्यसो भएपछि मान्छे पनि असर त गर्छ।
मान्छेलाई पनि असरै गर्छ होला। अब यसको प्रदूषण चाहिँ अब विशेष मैले सुनेको चाहिँ सर्प खजुरा यस्ता बिछीहरूलाई चाहिँ राम्रो योग्य अरे।
अँ हजुर। अँ ए अँ
त्यसले गर्दाखेरि यहाँ यताउति अब अलिक ठुल्ठुलो सर्पहरू पनि बस्छ है। यो उसले चाहिँ त्यो यो गाछीलाई मन पराउने, त्यो यो एरियामा अहिले प्रशस्त रूपमा रातमियाल सर्पहरू चाहिँ पर्याप्त रूपमा पाइन्छ।
ए उसले चाहिँ मन पराउँछ त्यहाँ। ए अँ आएर पनि बस्छ। ए
धेरै जमिन हुने मान्छेलाई चाहिँ आम्दानीको चाहिँ स्रोत राम्रै हो यो।
राम्रो हो। धेरै जमिन हुनेलाई त्यसै त्यो काम गरिराख्नु नपर्ने, न काम नलाग्ने जग्गा हुन्छ नि अलिकति, त्यस्तो अलिकति मेहनत गर्नु नपर्ने।
मेहनत गर्नु नपर्ने।
अँ
यसलाई पहिले रोप्ने बेलामा खाल्टा खन्ने, जस्तै सुपारी खेती गरे जस्तो जस्तै हो, खाल्टा खनेर यसलाई मलहरू चाहिँ युज गर्ने सालै पछि।
हजुर। अँ हजुर।
अनि अहिले त युरिया हान्दा हुन्छ फेरि,
ए युरिया पनि लाग्छ यसलाई मजाले।
यसलाई युरिया लाग्छ।
ए
पोटास र युरिया अस्ति युज गरिसक्यो उनीहरूले।
ए यहाँ लगाइसक्यो, त्यसले गर्दाखेरि पनि कालो झप्प परिरहेछ होइन।
होइन, यो त हरियाली त यसको चैत वैशाखमा पनि यस्तै हो।
यस्तै हो फेरि।
यो पात झरिसक्दाखेरि पाउलिसकेको हुन्छ, झर्दैछ पाउलिने चाहिँ यो अरू गाछीहरू जस्तो तपाईँको सर्लङ्गै पात झर्ने अनि पाउलिने पहाडी होइन, यो चाहिँ झर्दैछ पाउलिँदैछ झर्दैछ।
ए ए अँ हजुर।
यसको हरियाली चैत वैशाखमा त अति शीतल ठाउँ हो यो।
अँ अनि यत्रो यत्रो दाना पनि फलिरहेछ के त्यो बिउ त्यहीँ फल्छ?
त्यो दाना त्यो बिउ चाहिँ युज हुन्छ, त्यहीँबाट चाहिँ बेर्ना तयार गर्ने।
अँ
तर अब यहाँ चाहिँ अहिले हाम्रो बाख्राको दाना, बाख्रा बस्तुले अति खान्छ त्यो दाना मन पराउँछ, त्यो दाना खाएर चाहिँ फेरि असर गर्दैन, बलियै छ।
ए ए दाना मन पराउँछ बाख्राले? गर्दैन फेरि दानामा चाहिँ, एउटा मुना मात्रै हो नखाने उसले।
त्यो मुना, यो पाउलेको मुना चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने यसको पोइजन पनि होइन, यो खाएपछि चाहिँ यो तपाईँको जस्तै अब चौपायाले त खाएर उकेलेर चबाउनु पर्यो नि, त्यो खायो बाहिर आएन, त्यो टाँसिँदो रहेछ क्या, आन्द्रामा गएर टाँसिँदो रहेछ, त्यो बाहिर त्यो चबाउनु सक्दैन,
पाउलेको मुना चाहिँ खानु भएन। हजुर हजुर सकाउनु पऱ्यो, उ गर्नु पऱ्यो, उ गर्नु पऱ्यो। ए त्यो नउग्रिएपछि असर गर्यो। अँ अँ ए ए ए त्यसले गर्दा चाहिँ ए उ गर्दैन, त्यसले गर्दाखेरि अहिले त्यो दाना अहिले खसेको चाहिँ बहुत मन पराउँछ फेरि
त्यो उग्राउनु सक्दैन। ए त्यो त बाख्रा अहिले तपाईँको एक टन खाएर गयो, अहिले झरेको छैन, पातलो पातलो छ त। अहिले यो बाख्रा बस्तुहरू यो जङ्गल जङ्गलतिर हुन्छ, अहिले भरे भेला भएपछि यो ओल्लो छेउदेखि पसेको टिप्दै खोज्दै त्यो मान्छेले खोजे यतिकै त्यो कराप कराप खाँदै खाँदै निक्लेर घर पुग्छ।
मन। त्यो त यत्रो यत्रो दाना हुँदो रहेछ, एकदमै जाँगर लाग्छ। तर बिउ चाहिँ भुइँमा खसेको ए उम्रेको देखिनँ।
त्यो यस्तो हुन्छ। ए यो सहज उम्रिन्थ्यो होला, एक बाख्रा बस्तुले खाएर सक्छ, काहीँ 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 एउटा एउटा बिरुवा भेटाइन्छ, बाख्रा बस्तुले खाएर सक्छ।
अँ हजुर। ए ए
र यसलाई के अरे बिरुवा उत्पादन गर्नको लागि ठाउँ बनाएर बेर्ना तयार गर्नैपर्छ। यो अरू जस्तो नर्सरी गर्नैपर्छ, अलिक सुरक्षितसँगले यसलाई जस्तो तस्तो ढङ्गले यो उम्रिन सक्दैन, सुरक्षा गर्नैपर्छ।
ए नर्सरी गर्नै सकियो। उम्रिँदैन, उसलाई जतनको साथ नै उमार्नु पर्यो। ए
धेरै जमिन हुने मान्छेलाई चाहिँ फाइदा चाहिँ मैले देखेँ।
हजुर
अब यहाँ कम्प्लेन चाहिँ कसरी पनि आउँछ भने यो प्रदूषणमा चाहिँ अप्ठ्यारो बिरुवा हो भन्ने कुरा हुन्छ, तर त्यस्तो चाहिँ केही छैन अहिलेसम्म चाहिँ, यहाँ असर चाहिँ छैन।
हजुर। ए ए ए ए अँ अँ
तर अब यो आय स्रोतको लागि जमिन धेरै हुने साथीहरूले चाहिँ यो खेती गरे योग्य जस्तो ठाने मैले।
लाउँदाखेरि राम्रो। अँ यो बिउ चाहिँ कहाँ नेपालमा पाइयो कि बाहिरदेखि हो कि?
पाइन्छ, यसलाई पाइन्छ, यो धाइजनमा पाउँदो रहेछ।
यो कहाँदेखि ल्याएको बिउ हो? दाइजन भन्ने ठाउँमा चाहिँ यसको।
यो यहाँ यो चारालीदेखि पर्थ्यो, त्यहाँ तयारी यो बेर्ना तयारी गर्दो रहेछ बिरुवा, यति यतिको हुन्छ बिरुवा।
ए अँ
तपाईँको यो बिरुवा फेरि कस्तो हुन्छ भने यो अरू बिरुवाभन्दा साह्रै छिटो सर्ने बिरुवा, यसलाई पानी र मल चाहिँ चैत वैशाखमा अलिकति युज गर्नु पर्यो।
ए हजुर
तर यो 100मा एक दुईवटा मर्ला, नभए मर्दै मर्दैन जमिन माटोमा रोपिसकेपछि।
हजुर। ए अँ ज्याद्रो ज्याद्रै हुन्छ।
अनि यो बिरुवालाई फेरि ज्याद्रो, अनि यो बिरुवालाई हतपत गाईबस्तुले मार्न सक्दैन।
अँ
यो पोइली चाहिँ तपाईँको टुप्पो एउटा मात्रै हुन्छ हाँगा, त्यो यस्तो ब्रान्च दिँदैन, सिधा एउटा जान्छ वस्तुले खान नसक्ने गरेर, अनि माथि गएपछि मात्रै अनि यो झ्याङ्गिन थाल्छ।
ए ए अँ ए यसको बानी राम्रो रहेछ यो।
अनि यसलाई अलिकति तपाईँको मुनि संरक्षण गरिदियो भने त यो 3 सालदेखि चाहिँ यो बिरुवालाई गाईबस्तुले केही गर्नै सक्दैन।
केही पनि गर्नु सक्दैन, हुर्काउनु पनि सजिलो।
अब त्यो पुरै पेलेरै कन्याएरै भाँच्यो भने त त्यो केही लागेन, नभए त्यो चबाएर खाएर घाँस खान्छु भनेर चाहिँ यसलाई नचिताउँदा हुन्छ, साह्रै छिटो बढ्ने।
हजुर त्यो चाहिँ हुँदैन। ए भन्ने ठाउँ झापाको दाइजन भन्ने ठाउँमा चाहिँ यसको बेर्ना पनि पाइन्छ होइन त?
पाउँछ अहिले त यो बिरुवा धेरैतिर पाउँछ होला। यो मलाई लाग्छ शनिचरे, यो शनि अर्जुनकै शनिचरे नगरपालिकाको यो रबर खेती छ त्यहाँ पनि, पाराखोपी भन्ने ठाउँमा पनि योभन्दा ठुलो हो त्यो त, योभन्दा त ठुलो हो।
अँ यत्रै बगान छ, योभन्दा ठुलो बगान त्यहाँ?
त्यसको त आयस्रोत धेरै, त्यो चाहिँ तपाईँको कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर दिन सक्ने रबर खेती हो, गोरखकालीलाई डाइरेक्ट दिन सक्ने।
ए ए अँ रबर खेती। ए त्यत्रो डाइरेक्ट दिन्छ। ए
त्यहाँ चाहिँ तपाईँको कर्मचारी के अरे भनेको जो कर्मचारी नै भनौँ अथवा काम गर्ने कामदारहरू भनौँ, त्यहाँ चाहिँ धेरै तपाईँको त्यहाँ लगभग 20 देखि 35 जनाको हाराहारीको साथीहरू काम गर्नुहुन्छ।
अँ हजुर। ए अँ त्यो चाहिँ झापा, त्यो झापा कि त्यो झापा हो?
प्राइभेट झापै हो, झापाको पाराखोपी, यो शनि अर्जुन नगरपालिका पर्छ पाराखोपी।
अँ पाराखोपी। अँ ए अँ
त्यो चाहिँ ढकालहरूको हो, अलिक जमिनदार मान्छेहरूको हो त्यो चाहिँ।
ए
त्यहाँ चाहिँ पुरानो हो त्यो बगान, लगभग इलाम झापाको पहिलो बगानै होला,
पहिलो सायद नेपालकै पनि होला,
हुन पनि सक्छ, नेपालको पनि हुनसक्छ।
नेपालकै पनि हुनसक्छ।
मैले जानेसम्म त्यो पुरानै बगान हो। त्यहाँ चाहिँ आयस्रोत, त्यहाँ चाहिँ त्यो जुन त्यो कन्स्ट्रक्सनको मालिकले चाहिँ मान्छेहरू घर बनाएरै राखिदिएको छ, त्यो जुन व्यवस्थित राखिदिएको छ त्यहाँ काम गर्ने कामदारहरूलाई।
ए व्यवस्थित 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 चाहिँ। अँ जानकारीको लागि तपाईँलाई धन्यवाद दिँदै अन्त्यमा तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो गोविन्द चौहान, माई नगरपालिका 9।
तपाईँ चाहिँ यहाँ के व्यवसाय गर्नुहुन्छ?
व्यवसाय भन्दा म यहाँको चाहिँ यो बगानको चाहिँ चौकीदार।
ए चौकीदार। यो चिया सब तपाईँ?
चिया सिया त्यसमा यो रबर चाहिँ मेरोमा पर्दैन, तर म चौकीदार भएको नाताले यसलाई पनि सम्हाल्नु चाहिँ गर्नै पर्छ, यो बिचमा परेको हुनाले।
त्यो सबैले हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, आजको भिडियो देखिसकेपछि तपाईँहरूलाई कस्तो लागेको छ? रबर खेती तपाईँहरू पनि गर्ने होइन त? गर्नुहुन्छ भने तपाईँहरूको खेत छ, बारी छ भने तपाईँहरू पनि रबर खेती गर्नुहोस् र इन्कम गर्नुहोस् भन्दै यस्तै जिन्दगीलाई उपयोग हुने र रोमाञ्चक आकर्षक भिडियोहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई।